नेपालले पहिलो पटक अन्तरिक्षमा हुने वैज्ञानिक अनुसन्धानमा सहभागी हुने अवसर पाएको छ। अन्तरिक्षमा जडीबुटीको अङ्कुरण सम्बन्धी अध्ययन गर्ने एसियन हब्स इन स्पेस नामक परियोजनामा यो सालदेखि नेपाललाई समेत समावेश गराएसँगै नेपालले पहिलो पटक अन्तरिक्षमा हुने वैज्ञानिक अनुसन्धानमा सहभागी हुने अवसर पाएको हो। एसिया तथा प्रशान्त क्षेत्रका अन्तरिक्षमा अनुसन्धान गर्ने वैज्ञानिक संस्थाहरूको छाता सङ्गठन एसिया प्यासिफिक रिजनल एजेन्सी फोरमले पृथ्वीमा रहेका जडीबुटीलाई गुरुत्व आकर्षण मुक्त क्षेत्रमा अङ्कुरण गराउँदा कस्तो प्रभाव पर्छ भन्ने बारेमा अन्तरिक्षमा अनुसन्धान गर्न लागेको छ। विभिन्न एसियाली मुलुकमा पाइने जडीबुटीलाई अनुसन्धानको लागि अन्तरिक्षमा लैजाने क्रममा फोरमले नेपालबाट तुलसीको बिउलाई अनुसन्धानमा समेटेको छ। सोही अनुसन्धानमा नेपाली वैज्ञानिक संस्थालाई समेत संलग्न गराइएको छ। फोरमको 2019 नोभेम्बर 26 देखि 29 सम्म जापानमा बसेको बैठकले नेपाल, जापान, ताइवान, भियतनाम, बङ्गलादेश लगायतका देशमा रहेका छुट्टा छुट्टै जडीबुटी अन्तरिक्षमा अध्ययनको लागि पठाउने निर्णय गरेको थियो। सोही निर्णय अनुरूप नेपालबाट बैठकमा प्रतिनिधित्व गरेको संस्था Nepal Scientific Activities and Research सेन्टरले तुलसीको बिउलाई अन्तरिक्षमा पठाउन प्रस्ताव गरेको थियो। अनुसन्धानका लागि नेपालबाट पठाइएको तुलसीको बिउलाई डिसेम्बर 2 मा अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा पठाइँदैछ। सो प्रस्ताव स्वीकृत भएसँगै नासा स्पेस सेन्टरबाट तुलसीको बिउ डिसेम्बर 2 मा अन्तरिक्ष पठाउन लागि नेपाल विज्ञान प्रविधि प्रतिष्ठान नास्टले जनाएको छ। सो अनुसन्धानको उद्देश्य भनेको पृथ्वीमा रहेका मानिसमा यस्ता जडीबुटीको अधिक उपयोगिता कसरी प्रदान गर्न सकिन्छ भन्ने बारेमा हो। यद्यपि सो अध्ययन भने नास्टका वैज्ञानिकहरूले गर्ने नभएर नास्टको स्वीकृतिमा Nepal Scientific Activities and Research सेन्टरले गर्न लागेको हो। उक्त रिसर्च सेन्टर गैर नाफामूलक गैर सरकारी संस्था भए पनि नेपालको सरकारी स्पेस एजेन्सी नभएका कारण विगत 10 वर्षदेखि यही क्षेत्रमा काम गर्दै आएको सो रिसर्च सेन्टरले अहिले एसिया प्यासिफिक रिजनल एजेन्सी फोरमको बैठकमा भाग लिँदै आएको छ। सोही संस्था मार्फत अन्तरिक्षमा अध्ययन गर्नको लागि यसअघि नै नास्टले सिफारिस गरेर कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले समेत आवश्यक स्वीकृति दिइसकेको छ। तुलसीको बिउमाथि अध्ययन गर्ने भएकाले केन्द्रबाट पनि स्वीकृति लिनु परेको हो। यी दुई निकायको स्वीकृतिपछि अहिले अनुसन्धानको लागि तुलसीको बिउ नासा स्टेसनमा पुगिसकेको र डिसेम्बर 2 मा अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा बिउ पठाउन लागि Nepal Scientific Activities and Research सेन्टरले जनाएको छ। यो रिसर्च सेन्टरले अहिले 8 वर्षदेखि 11 वर्षसम्मका बच्चाहरूलाई स्पेस सम्बन्धी ज्ञान दिने, 11 वर्षदेखि 16 वर्षसम्मका बच्चाहरूलाई रकेट कसरी बनाउने भन्ने बारेमा सिकाउने, उनीहरूलाई यही विषयमा प्रतिस्पर्धा गराउने लगायतको काम गर्दै आइरहेको छ। यो अनुसन्धानमा नेपाली अनुसन्धानकर्ताहरू भने अन्तरिक्षमा जान पाउँदैनन्। अहिले अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा America, Japan, Russia, European Union लगायत 15वटा देशले 6वटा कम्पार्टमेन्ट बनाएको छ। यी देशहरूले आ-आफ्नै कम्पार्टमेन्टमा अनुसन्धान गर्ने गर्दछन्। प्रत्येक कम्पार्टमेन्टमा 6 महिनाको लागि एकजना अन्तरिक्ष अनुसन्धानकर्ता तिनै 15 देशबाट पठाउने गरिन्छ। अहिले नेपालले गर्ने अनुसन्धानको लागि जापानिज एजेन्सी जाक्साले सहयोग गरेको छ। त्यसैले जापानको कम्पार्टमेन्टमा लगेर त्यहाँका अनुसन्धानकर्ताले तुलसीको बिउ अङ्कुराउने प्रयास गर्नेछन्। त्यसपछि अमेरिकाबाट जापान हुँदै नेपालसम्म बिउ ल्याएर त्यहाँ नेपालका वैज्ञानिक तथा यस विषयमा अध्ययनरत विद्यार्थीलाई अनुसन्धानको अवसर दिइने रिसर्च सेन्टरका अनुसन्धानकर्ता सरोज कोइरालाले जानकारी दिनुभएको छ।